साथीहरू, यदि हजुर कुखुरा पाल्दै आइरहनु भएको छ या पाल्ने सोचमा हुनुहुन्छ भने हजुरहरूलाई भ्याक्सिनेसनको बारेमा जानकारी हुन एकदमै आवश्यक छ। किनभने भाइरस रोग हाम्रो खोरमा लाग्यो भने हाम्रो खोरमा भएको 100% सम्म मोर्ट्यालिटी हुन सक्छ र मिनिमम मोर्ट्यालिटी भनेको 20-30% त भएर नै छाड्छ। त्यही भएर कतिपय किसान साथीहरूलाई यसको बारेमा जानकारी पनि हुँदैन, जसले गर्दा अन्जानमा यो गल्ती भएर लाखौँको नोक्सानी हामीले बेहोर्नु पर्ने हुन्छ। त्यही भएर आजको भिडियोमा म हजुरहरूलाई आफूले बुझेको, आफूले जानेको जानकारी हजुरहरूलाई यो भिडियो मार्फत सेयर गर्नेछु कि भ्याक्सिन कसरी, कति समयमा, कुन कुन भ्याक्सिन कसरी लगाउनु पर्ने हुन्छ भनेर त्यसबारे सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आइरहनु भएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाइदिनु होला। यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी, बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु, जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। र साथीहरू, अब कुरा गरौँ भ्याक्सिनेसनको बारेमा। हामीले आफ्नो कुखुराहरूलाई ब्रोइलर, लोकल, गिरिराज, टर्की, कडकनाथ यो जातको कुखुराहरूलाई चाहिँ भ्याक्सिन अनिवार्य नै लगाउनु पर्ने हुन्छ। कुनै पनि कुखुरा होस्, भ्याक्सिन अनिवार्य नै हुन्छ। भ्याक्सिन नलगायो भने चाहिँ यो रोग देखाइ पऱ्यो भने चाहिँ फेरि समस्या आइहाल्छ निरन्तर। यसको चाहिँ यो अब दबाई गरेर ठिक होला भने चाहिँ हुँदैन, तपाईँको मर्ने कुखुरा मरेर नै छाड्छन्। र पहिलो भ्याक्सिन जुन हुन्छ 7 दिनको दिनमा, जब हाम्रो चल्ला आज चल्ला हालेका छ भने एक दिनको चल्ला हालेको 7 दिन जब पुग्छ तब हामीले पहिलो डोज भ्याक्सिन लगाउनु पर्ने हुन्छ रानीखेतको 7 दिनको दिनमा। र दोस्रो डोजको भ्याक्सिन हामीले लगाउनु पर्ने हुन्छ गम्बारोको तपाईँको 14 दिनको दिनमा। र तेस्रो भ्याक्सिन सेम 14 दिनको दिनमा हामीले लगाएको भ्याक्सिन गम्बारोको 21 दिनमा पनि सेम लगाउनु पर्ने हुन्छ। र 28 दिनको दिनमा हामीले फेरि रानीखेतको भ्याक्सिन चाहिँ लगाउनु पर्ने हुन्छ आफ्नो कुखुराहरूलाई। 28 दिनको दिनमा चाहिँ रानीखेत दिइसकेपछि फेरि हामीले चाहिँ ब्रोइलर कुखुरालाई चाहिँ भ्याक्सिन दिनुपर्ने हुन्न। फेरि म एकचोटि भन्छु, 7 दिनको दिनमा रानीखेत, 21 दिन 14 दिनको दिनमा गम्बरो, फेरि 21 दिनको दिनमा गम्बरो, 28 दिनको दिनमा रानीखेत। ब्रोइलर कुखुरा 45 दिनमा सेल हुन्छ, त्यसपछि ब्रोइलर कुखुरालाई चाहिँ दिनु पर्दैन। तर अन्य कुखुरा चाहिँ हामीले लामो समय 4-5 महिना पालिन्छ, त्यही भएर चाहिँ तिनीहरूलाई चाहिँ अझै भ्याक्सिन दिनुपर्ने हुन्छ। हामीले 35 देखि 40 दिनको भित्रमा चाहिँ फाउल पोक्सको भ्याक्सिन गर्मीको बेलामा छ भने चाहिँ फाउल पोक्सको भ्याक्सिन चाहिँ अनिवार्य लगाउनु होला 35 देखि 40 दिनको भित्रमा। त्यसपछि 45 देखि 50 दिनको भित्रमा जुकाको औषधि र तपाईँले 28 दिनको दिनमा रानीखेत दिनुहुन्छ, त्यसको ट्याक्कै एक महिनामा 58 दिनमा तपाईँको 28 देखि 58 दिनको दिनमा फेरि तपाईँले रानीखेतको भ्याक्सिन दिनुहोला। र प्रत्येक महिना महिनामा जुकाको औषधि फेरि रानीखेतको भ्याक्सिन चाहिँ जति बेलासम्म तपाईँले 2 वर्ष कुखुरा पाले पनि त्यो चाहिँ भ्याक्सिन चाहिँ या जुकाको औषधि र भ्याक्सिन चाहिँ अनिवार्य दिनुपर्ने हुन्छ। यति गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो कुखुरालाई यो भाइरस रोगबाट चाहिँ बचाउन सक्नुहुन्छ। अब कुरा गरौँ भ्याक्सिन दिने सही तरिका। हामी भ्याक्सिन लिन भेटनेरी जान्छौँ। भेटनेरी गइसकेपछि एउटा हामीलाई आइसको डल्लोमा त्यो भ्याक्सिन राखेर पठाउँछ। त्यो आइसमा राख्नुको कारण कि त्यो भ्याक्सिन तातो हुनु हुँदैन, टेम्परेचर बढी भएको त्यो भ्याक्सिन तातो भइसक्यो भने त्यो बिग्रिन्छ। त्यही भएर चाहिँ त्यसैलाई चिसो रहने गरेर चाहिँ तपाईँलाई भ्याक्सिन पठाउँछ। तपाईँले भ्याक्सिन लगेर तपाईँले सक्दोसम्म चाहिँ बिहान र बेलुकाको बेलामा चाहिँ भ्याक्सिन लगाउनु होला। दिउँसोको बेलामा भ्याक्सिन लगाउनु भने काम नगर्न सक्छ। त्यो चिसो लाँदा लाँदै तपाईँले त्यो पानीमा, चिसो पानीमा हालेर चाहिँ भ्याक्सिन त्यो पानीमा दिनुपर्ने हुन्छ आफ्नो कुखुरालाई। त्यो कतिपय किसान साथीहरू के हुन्छ, भ्याक्सिन त लिएर जानुहुन्छ, कता 2-4 घन्टा डुल्नुहुन्छ, अनि त्यो भ्याक्सिनको पानी नै आइसको पानी नै तातिसकेको हुन्छ, अनि त्यो भ्याक्सिन लगेर दिनुहुन्छ, त्यसले काम गर्दैन। त्यही भएर चिसो हुँदा हुँदै आइसमा रहँदा रहँदै तपाईँले भ्याक्सिन चाहिँ कुखुरालाई लगेर चाहिँ दिनुपर्ने हुन्छ। र अब दिने सही तरिका पनि हामीलाई थाहा हुनु पर्यो। मैले भने कि बिहान र बेलुकाको समयमा दिनुको कारण के हो कि दिउँसोको बेलामा तातो भएको हुन्छ, वातावरण नै तातो भएको हुन्छ, त्यो बेलामा भ्याक्सिन दियो भने त्यो भ्याक्सिन नै तातिन्छ, त्यो काम गर्दैन। पानी हामीले जुन भ्याक्सिन हालेको हुन्छ एकैछिनमा त्यो पानी नै तातिएला, त्यही भएर चाहिँ त्यो भ्याक्सिनले काम गर्दैन। बिहान र बेलुकाको समयमा चिसो बेलामा चाहिँ हामीले दिनुपर्ने हुन्छ। अब कुरा आउँछ भ्याक्सिन हामीले दिँदाखेरि चाहिँ भ्याक्सिन चेक गर्नु पऱ्यो पहिला, कहीँ बिग्रेको त छैन। भ्याक्सिन चेक गर्दाखेरि तपाईँले भ्याक्सिनभित्र हेर्नु सानो सिसी हुन्छ, त्यो सिसीभित्र चाहिँ एउटा क्याप्सुल जस्तो हुन्छ। त्यो क्याप्सुल तपाईँले यसो ढल्काउँदाखेरि चाहिँ क्याप्सुल तल र माथि, क्याप्सुलै सहित तल र माथि हल्लिरहेको छ भने त्यो भ्याक्सिन ठिक छ। तर तपाईँले चेक गर्दाखेरि चाहिँ त्यो तल धुलो जस्तो जमेर बसेको छ भने त्यो भ्याक्सिन बिग्रिसकेको छ भने बुझ्न सक्नुहुन्छ। र तपाईँले भ्याक्सिन दिनु 15 घन्टा पहिले र भ्याक्सिन दिने पानी र भ्याक्सिन दिइसकेको 15 घन्टा पछिको पानी चाहिँ एकदमै सादा हुनुपर्छ। त्यसमा कुनै केही चिज मिसाएको हुनु हुँदैन। तपाईँले पानी सफा गर्ने या अन्य भिटामिन केही पनि मिसाएको हुनु हुँदैन। र भ्याक्सिन दिनुभन्दा 24 घन्टा पहिला एन्टिबायोटिक कुनै चलाइरहनु भएको छ भने भ्याक्सिन 24 घन्टामा ग्याप गरेर मात्रै दिनु मिल्छ एन्टिबायोटिक चलाउनु भएको छ भने। र पानी सफा गर्ने त्यही एसिड प्युरिफायरहरू चलाउनु भएको छ भने 15 घन्टाको चाहिँ तपाईँले ग्याप गरेर चाहिँ चलाउनु पर्ने हुन्छ भ्याक्सिन दिँदाखेरि चाहिँ। र भ्याक्सिन दिनु अघि 2-3 घन्टा पहिले चाहिँ तपाईँले पानी रोकिदिनु पर्ने हुन्छ। जुन पानी तपाईँले भ्याक्सिन दिनुहुन्छ 2-3 घन्टा पहिले रोक्नुभयो भने चाहिँ के हुन्छ कि तपाईँको कुखुराहरू प्यासाका हुन्छन् र त्यो भ्याक्सिन दिँदाखेरि चाहिँ सबैले खाने गर्छ। तपाईँले भ्याक्सिन पानी दिइरहनु भएको छ, एक्कासी त्यो पानी फालेर भ्याक्सिनको पानी हाल्दैन, कुनैले त पानी खाएर बसेका छन् र कुनैले जुन प्यासा लागेको छ भ्याक्सिन खालान्, कुनैले खाने कुनैले नखाने हुन्छ, जसले गर्दा चाहिँ सबै कुखुराहरूमा चाहिँ त्यो भ्याक्सिनले काम गर्दैन साथीहरू। त्यही भएर चाहिँ यति कुराको चाहिँ हामीलाई जानकारी हुन चाहिँ एकदमै आवश्यक छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा, हामीले भ्याक्सिन दिइसकेपछि, हामीले भ्याक्सिन त दिइसक्यौँ, दिइसकेपछि त तपाईँले जुन भाँडामा जुन हुन्छ पखाल्दाखेरि भ्याक्सिनको थोरै पानी रहला मात्रा होइन, त्यो पखाल्दाखेरि पखालेर फाल्दाखेरि चाहिँ त्यो तपाईँले नजिक या तपाईँले त्यो जताततै उनीहरू लतर पतर गरेर चाहिँ फाल्न चाहिँ भएन, त्यसलाई कतै टाढा लगेर फाल्नु या खाल्डो खनेर गाड्नुहोस्। र तपाईँले भ्याक्सिन जुन दिनुहुन्छ, भ्याक्सिन हालेको पानी दिनभरिको लागि राखिदिने होइन, कतिपय साथीहरूले दिनभरिको लागि भ्याक्सिन राखिदिनुहुन्छ कि, त्यसो पनि नगर्नु होला। भ्याक्सिन तपाईँले केही नभए पनि 1 या 1.5 घन्टाको भित्र, 1 घन्टाको भित्र चाहिँ भ्याक्सिन सकाउनु पऱ्यो कि पानी। तपाईँले 2 घन्टा 3 घन्टा पानी रोकिदिनुहोस् र पानी यति हाल्नुहोस्, भ्याक्सिन दिने पानी यति हाल्नुहोस् कि तपाईँको 1 घन्टाभित्र सकियोस् कि। नत्र तपाईँ दिनभरि राखिदिनुहुन्छ त्यो त भ्याक्सिनको न डोज पुग्यो न काम गर्यो, त्यसरी गर्नुभयो भने चाहिँ काम गर्दैन। साथीहरू यति नै थियो जानकारी र मैले भिडियो मार्फत कति जानकारी हजुरहरूमा पुगाउन सकेँ। हजुरलाई जुन डाउट लागिरहेको छ, केही जानकारी थप चाहिरहेको छ भने भिडियोको मैले तल नम्बर दिएको छु, यसमा वाट्सएप छ, भाइबर छ, इमो छ, या डाइरेक्ट कल गरेर पनि हजुरलाई नबुझेको जानकारी चाहिँ हजुरले लिन सक्नुहुन्छ। र साथीहरू आजको भ्याक्सिनको जानकारी दिएँ मैले हजुरलाई, किनभने धेरै किसान साथीहरू कुखुराहरू भ्याक्सिन नलगाएको कारण चाहिँ भाइरस रोगले मरिरहेका थिए, जसले गर्दा जानकारी एकदमै महत्त्वपूर्ण छ किसान साथीहरूलाई। कतिपय किसान साथीहरूले जानकारी नै हुँदैन, त्यही भएर चाहिँ हजुरलाई भिडियो मार्फत जानकारी दिने प्रयास गरेँ। हजुरलाई भिडियो कस्तो लाग्यो भिडियोको तल दिएको कमेन्ट बक्समा कमेन्ट गरी बताइदिनु होला। र हजुर फेरि पनि चाहनुहुन्छ म हजुरहरूलाई यस्तो भिडियोलाई मन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी साइडमा दिएको बेल आइकन दबाइदिनु होला। त्यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी, बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु, जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। र साथीहरू हजुरहरू पनि कुखुरा पाल्दै आइरहनु भएको हजुरहरूलाई लोकल गिरिराज, टर्की, कडकनाथ, हाँस, लोकाड यो जातको चल्ला चाहिरहेको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी चल्ला अर्डर गर्न सक्नुहुन्छ। साथै जो छ कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।